जितेन्द्र खड्का। आज म मेरो जितेन्द्र खड्का नामको युट्युब च्यानलमा पहिलोचोटि तपाईहरु माझ उपस्थित भएको छु। यो मेरो पहिलो च्यानल भएकोले जितेन्द्र खड्का टाइप गरेर मेरो यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज म तपाईलाई कुनै पनि व्यक्तिको व्हाट्सएपसँग कनेक्ट गर्नको लागि आफ्नो फोनलाई, आफ्नो फोनबाट उसको फोनमा व्हाट्सएप पठाउनको लागि, व्हाट्सएप कनेक्ट गर्नको लागि उसको नम्बर बिना, अर्को मोबाइलको नम्बर बिना सेभ गरेरै पनि व्हाट्सएप पठाउन सकिने, व्हाट्सएप कनेक्ट गर्न सकिने तरिका बताउन गइरहेको छु। अर्थात् व्हाट्सएपको क्युआर कोड कसरी हेर्ने र कसरी स्क्यान गरेर अर्को व्यक्तिको व्हाट्सएपमा आफ्नो डकुमेन्टहरू पठाउने वा अर्को व्यक्तिको मोबाइलको व्हाट्सएपसँग कनेक्ट गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यसको लागि हामी सर्वप्रथम हाम्रो होम स्क्रिनमा जान्छौँ। होम स्क्रिनमा गइसकेपछि हामीले हाम्रो व्हाट्सएप कहाँनिर छ त्यहाँ खोज्छौँ। माथि टुप्पोमा तेस्रो नम्बरमा हाम्रो व्हाट्सएप रहेको छ। व्हाट्सएपमा हामीले क्लिक गऱ्यौँ। व्हाट्सएपमा क्लिक गरिसकेपछि एकैचोटि क्युआर स्क्यानिङ गर्ने अप्सन आउँदैन। त्यसको लागि हाम्रो दायाँ बायाँपट्टि व्हाट्सएप भनेर लेखेको छ, बिचमा क्यामेरा छ, त्यसको साइडमा सर्चको बटन छ र लास्टमा दायाँतिर तीनवटा डट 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 देखाएको अप्सन छ। अब हामीले सर्वप्रथम तीनवटा डट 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 देखाएको अप्सनमा क्लिक गर्ने। यहाँ हामीले क्लिक गरिसकेपछि माथि न्यू ग्रुप भनेर लेखेको छ, दोस्रोमा न्यू ब्रोडकास्ट भनेर लेखेको छ, तेस्रोमा लिङ्क्ड डिभाइस भनेर लेखेको छ, चौथोमा स्टार्ट म्यासेज भनेर छ र पाँचौँ नम्बरमा सेटिङ भन्ने छ। अब हामीले क्युआर कोड स्क्यान गर्नलाई वा क्युआर कोड के रहेछ भनेर जान्नको लागि सेटिङ अप्सन सबैभन्दा लास्ट है, तपाईहरुले बुझिराख्नुहोस्, सबैभन्दा लास्टको सेटिङ अप्सनमा जाने। सेटिङ अप्सनमा म क्लिक गर्न गइरहेको छु। सेटिङ अप्सनमा हामीले क्लिक गरिसकेपछि यता यो म जितेन्द्र भनेर मेरो देखाएको छ र बिचमा तपाईको क्युआरको एउटा लोगो देखाएको छ, सामान्य लोगो देखाएको छ। त्यो लोगो देखिसकेपछि तपाईले थाहा पाउन सक्नुहुन्छ यो पक्कै पनि क्युआर होला भनेर। यसमा हामी क्लिक गर्न गइरहेको छौँ। यसमा क्लिक गरिसकेपछि मेरो क्युआर कोड देखायो, तपाईले देख्न सक्नुहुन्छ। यदि मैले कसैलाई मेरो व्हाट्सएपको क्युआर के हो भनेर देखाउँदाखेरि यही अप्सनहरू युज गरेर my code भनेर लेखेको छ, यो जितेन्द्र भनेर मेरो क्युआर कोडको अप्सन देखियो। तर यो गर्दाखेरि चाहिँ आफ्नो अप्सन देखिने भयो, अरूले मेरो मोबाइलमा क्युआर व्हाट्सएपको क्युआर कोड स्क्यान गर्नु पर्यो भने यसरी देखिने भयो र मैले आफूले अरूको मोबाइलमा स्क्यान गर्नु पर्यो भने यो माथि दायाँपट्टि स्क्यान कोड भनेर देखिएको छ, त्यो स्क्यान कोडमा हामीले क्लिक गर्ने। म क्लिक गर्न गइरहेको छु साथीहरू, राम्रोसँग हेर्नुहोला। मैले स्क्यान कोडमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ QR scan a WhatsApp QR code भनेर देखायो र बिचमा क्यामेरा अन भयो, आफै अन भयो। अब तपाई अघि मैले देखाए जस्तै मेरो क्युआर कोड my code छ, यस्तो अर्को साथीले यो कोड देखायो भने मैले आफ्नो यो स्क्यान कोडमा गयो भने उसको स्क्यान गर्न सक्छौँ। र यदि हामीसँग कसैको व्हाट्सएपको स्क्यान कोड अलरेडी नै हाम्रो ग्यालरीमा छ भने यहाँ तल अप्सन बायाँपट्टि तल एउटा अप्सन छ फोटोको, यस्तो समयमा आउँछ, यसलाई ओके गर्दा केही फरक पर्दैन। तल अप्सन छ, यहाँ फोटो देखाएको छ, यो भनेको ग्यालरीमा जान्छ। अब म ग्यालरीमा क्लिक गर्छु, यहाँ मैले एउटा क्युआर कोड फोटो छ मसँग। म अब यसमा क्लिक गरिसकेपछि अब यहाँ एउटा क्युआर कोडको अप्सन छ जितेन्द्र भनेर, हेरौँ है। यो अप्सनलाई मैले स्क्यान गर्यो भनेपछि यो क्युआर कोडलाई के देखाउँदो रहेछ। अब मैले स्क्यान गर्दैछु, स्क्यान गरिसकेपछि हेर्नुहोस् तल व्हाट्सएप एकाउन्ट फाउन्ड भनेर मेरो नम्बर पनि देखायो, मेरो जितेन्द्र भनेर यो फोटो पनि आयो। मैले यसमा ओके गरेँ भने त्यसमा ठ्याक्कै नम्बर सेभ नगरेर, नम्बर टाइप नगरेर यो अटोमेटिक सेभ हुन्छ र यसलाई हामीले क्युआर स्क्यान गरेर कुनै पनि डकुमेन्टहरू सेन्ड गर्न सक्छौँ।
यो कुराहरू साथीहरूले बुझिसक्नु भएको छ।